मल्लकाल, जसलाई मध्यकाल पनि भनिन्छ, त्यही मल्लकालका एकजना राजालाई हालसम्म पनि जीवित राजा मानिन्छ। हुन त मल्लकालको समय बितेको शताब्दीौँ भइसक्यो, तर आखिर को हुन् त हालसम्म जीवित मल्ल राजा? आजको भिडियोमा हामी हालसम्म जीवित मानिने मल्ल राजा योगनरेन्द्र मल्लको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईँको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। साथी हो, यदि तपाईँहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन बेलमा अलमा थिच्नुहोला। आउनुहोस् सुरु गरौँ। योगनरेन्द्र मल्ल काठमाडौँ उपत्यका अन्तर्गत रहेको पाटन राज्यका राजा थिए। उनको जन्म विक्रम सम्वत 1724 श्रावण शुक्ल चतुर्दशीका दिन भएको थियो। यिनले विक्रम सम्वत 1741 देखि 1762 सम्म पाटनमा शासन गरेका थिए। यिनको सत्ता प्राप्तिको प्रसङ्ग पनि अचम्मको रहेको छ, किनभने यिनले आफ्नै बुबाका विरुद्धमा एक प्रकारको विद्रोह गरेका थिए। यिनले राज्यको ढुकुटीको पैसा हात लिई दरबारमा नबसी अन्तै गएर बस्न थाले। योगनरेन्द्र मल्लको यस्तो व्यवहार देखेर उनका बुबा श्रीनिवास मल्ललाई ठूलो चिन्ता पर्यो। राजकाज चलाउन सामर्थ्य भइसकेको छोरालाई दबाएर आफू राजगद्दीमा बस्न उनले श्रेयकर सम्झेनन्। त्यसैले श्रीनिवास मल्लले आफ्ना छोरा योगनरेन्द्र मल्ललाई राज्य सुम्पिनु नै उचित सम्झे। त्यसैले विक्रम सम्वत 1741 पौषमा आफूले राजगद्दी त्याग गरी छोरा योगनरेन्द्र मल्ललाई राजा बनाए। योगनरेन्द्र मल्ल 18 वर्षको कलिलो उमेरमा नै राजा बने। सुरुका दिनहरूमा आफ्ना बुबाबाट राज्य सञ्चालनको तालिम प्राप्त गरेका उनको प्रारम्भिक शासनकाल सन्तोषजनक नै रहेको थियो। तर पछि उनको शासन व्यवस्था राम्रो रहेन। उनले आफ्ना पिताका सहयोगी भागीरथ भैयाको हत्या गराए र भारदारहरूलाई तर्साउने काम गरे। उनका यस्ता क्रियाकलापहरूले पाटन राज्य कमजोर हुँदै गयो। पिता पुर्खाहरूको पालादेखि नै सुमधुर सम्बन्ध रहेको गोर्खा राज्यसँगको सम्बन्ध पनि यिनको पालामा बिग्रिएको थियो। त्यस्तै गरेर यिनी विजयपुर राज्यसँग नजिकै गएका थिए। फलस्वरूप विक्रम सम्वत 1744मा मकवानपुरका राजा शुभसेनले ललितपुरमाथि आक्रमण गरेका थिए। त्यस समयमा ललितपुरका जनताहरू एकजुट भएर आफ्नो रक्षा गर्न सफल भएका थिए। विक्रम सम्वत 1762 भाद्र 27 गते ललितपुर र भक्तपुरको सिमाना नजिकै रहेको भक्तपुरको एक प्रसिद्ध किल्ला कब्जा गर्न योगनरेन्द्र मल्ल हिँडे। ललितपुरेहरूले उक्त किल्लालाई तीनतिरबाट घेरेर आक्रमण गरे, तैपनि किल्ला फुटेन। योगनरेन्द्र मल्ल चाँगुमा बसेर लडाईँको बन्दोबस्त गर्न लागे। भक्तपुरका राजा भूपतिन्द्र मल्लले आफ्नो रक्षाको लागि छोरा रणजित मल्ललाई साथ लिई बनेपा गई बसेका थिए। त्यो दशैंको समय थियो। दशैंमा पनि योगनरेन्द्र मल्ल पाटन फर्केनन्। आफूले गर्नुपर्ने दशैंको पूजा विधान पुरोहितबाट गर्न लगाए। यसरी दशैंमा पनि पाटन नफर्की योगनरेन्द्र मल्ल डटेर बसेको देखि भक्तपुरीहरू चिन्तित हुन थाले। त्यसपछि भक्तपुरेहरूले अर्को चाल चाले। चाँगुमा बसेका योगनरेन्द्र मल्लमाथि सुटुक्क विषको प्रयोग गराइयो। यसबाट एकछिन ज्वरो आयो र विक्रम सम्वत 1762 कार्तिक 26मा योगनरेन्द्र मल्लको मृत्यु भयो। अकस्मात आफ्नो राजाको मृत्यु भएको हुँदा ललितपुरेहरू घेरा छाडी फर्के। त्यही दिन राति नै योगनरेन्द्र मल्लको शव पाटन ल्याइयो। भोलिपल्ट शङ्खमूलमा दाह संस्कार गरियो। उनको मृत्यु विक्रम सम्वत 1762मा भक्तपुरको चाँगुमा भएको थियो। उनलाई तमाखुमा विष हालेर हत्या गरिएको मानिन्छ। उनको चितामा 33जना रानीहरू सती गएका थिए। अरू 10जना भने सती गएनन्। ती सबै रानीहरूबाट जम्मा 2जना छोराछोरी भएका थिए। योगनरेन्द्र मल्लको मृत्युपछि ललितपुरमा राजनैतिक सङ्कट आइपर्यो। राजा योगनरेन्द्रकी छोरी योगमतीका छोरा लोकप्रकाश मल्ललाई ललितपुरको राजा थाप्ने निर्णय भयो। तर एक वर्षपछि लोकप्रकाश मल्ल पनि 8 वर्षको उमेरमा नै विफल रोगका कारणले मरे। त्यसपछि पुनः योगनरेन्द्र मल्लका भानिज इन्द्र मल्ल राजा भए। तर 1766मा उनी पनि मरेको हुँदा योगनरेन्द्र मल्लका ल्याइतेपट्टिका छोरा महेन्द्र मल्ल राजा बनाइए। उनकी आमाको नाम चाहिँ राजेश्वरी थियो। पाटन दरबार क्षेत्रमा रहेको प्रसिद्ध मणिमण्डपको निर्माण विक्रम सम्वत 1758मा राजा योगनरेन्द्र मल्लले गराएका थिए। यी राजालाई आजसम्म पनि जीवित राजाको रूपमा मानिन्छ। दरबारको उपल्लो तलाको पश्चिमपट्टिको एक कोठाको झ्याल खुल्ला राखी उनका लागि शयनकक्ष आजसम्म पनि तयार नै राखिएको छ। भनिन्छ राजा योगनरेन्द्र मल्लले दरबार अगाडि आफ्नो शालिग बनाउन लगाएका थिए। उक्त शालिगको टाउकोमा एउटा चराको प्रतिमा समेत बनाइएको थियो। उनले आफू मर्ने बेलामा भनेका थिए, जबसम्म त्यो चरा उडेर जाँदैन तबसम्म आफू जिउँदैछु भन्ने सम्झिनु। त्यो मूर्ति हालसम्म पनि पाटन दरबार क्षेत्रमा रहेको छ। त्यसैले राजा योगनरेन्द्र मल्ललाई हालसम्म पनि जीवित राजा मानिन्छ। साथी हो, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्न चाहिँ नछुटाउनुहोला। हस् त, नमस्ते।